मानवज्यूहरू, हामी यति बेला कोका खोलामा रहेका छौँ र आज रातभरिको निकै ठुलो नै वर्षा थियो र यति बेला चाहिँ उघारो भएको छ र हामी आइसकेका छौँ यहाँ फिल्डमा। र यति बेला हामीले चाहिँ यो एउटा सानो हाम्रो टुचन। मानवज्यूहरू, म भर्खरै यो भिरबाट माथिबाट यो मैले झारेर यहाँनिर राखेँ र भोलि हामीले त्यो राखेको टुचनबाट हामी यो पाइपलाई माथि लानेछौँ। पाइप यहाँ छ, यसलाई तानेर हामीले पर पुऱ्याउनु पर्ने हुन्छ र परबाट यता ठेल्नुपर्ने हुन्छ। र मैले बारम्बार भन्दै आएको छु कि यो कामहरू भनेको एकदमै गाह्रो र एकदमै हाई रिस्क भएको चाहिँ रिस्क ज्यादा छ र चाहिँ एकदमै अप्ठ्यारो पनि छ, जोखिम, उच्च जोखिम छ। यसै कारणले गर्दाखेरि यो हाम्रो भागमा परेको हो भनेर म भन्छु, किनकि यो काम यदि कुर्सीमा बसेर फनक्क घुमेर टर्न गर्दाखेरि चाहिँ बन्ने काम भएको भएदेखि हामीभन्दा अगाडि लाखौँ लाख क्यान्डिडेटहरू हुन्थे। स्पष्ट कुरा, यो काम भनेको यति निर्मम छ, यति निर्मम कि निर्ममताको पराकाष्ठा नै भन्दा पनि फरक पर्दैन। यहाँ कति बेला पानी परिदिन्छ, कति बेला चाहिँ भनेको मासतिरबाट ढुङ्गाहरू बाँदरहरूले, बँसाहरूले, बँदेलहरूले झारिदिन्छ, त्यसको पनि कुनै ठेगाना छैन। कति बेला चिप्लेर लडिन्छ त्यो पनि ठेगाना छैन। कति बेला चाहिँ पानी परिदिन्छ, बर्सात भइदिन्छ, रुझाउँछ, त्यो पनि ठेगान छैन। र कति बेला चाहिँ भोक लाग्छ त्यो पनि ठेगान हुन्न। कति बेला पानीको तिर्खा लाग्छ, पानी कति बेला खान पाइने हो, खाना कति बेला खान पाइने हो, त्यसको पनि कुनै ठेगान हुँदैन। त्यसैले गर्दा यो काम भनेको अति नै निर्मम छ। त्यसै कारणले गर्दा यसको निर्ममता, बर्बरता र कठोरताको कारणले गर्दा नै यो कोखा प्रोजेक्ट एउटा चर्चाको शिखरमा वर्ल्ड वाइडली यसको चाहिँ एउटा डिस्कसन हुने गरेको छ र गर्दछ। मैले तपाईहरुलाई यति भने। मानवज्यूहरू, हामी यति बेला कोका खोलामा रहेका छौँ र आज रातभरिको निकै ठुलो नै वर्षा थियो र यति बेला चाहिँ उघारो भएको छ र हामी आइसकेका छौँ यहाँ फिल्डमा। र यति बेला हामीले चाहिँ यो एउटा सानो हाम्रो टुचन लगभग लगभग 70-75 मिटरको टुचन हान्नुपर्ने रहेछ। यहाँ सानो टुचन हो, त्यसलाई चाहिँ हामी यहाँनिर चाहिँ अहिले तन्काउने कोसिस गरिरहेका छौँ। र यहाँबाट चाहिँ हामीले ठ्याक्कै यसरी टुचन यहाँबाट लाँदैछौँ र यहाँबाट अलिकति सर्टकट। र चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँ एकदमै ठुल्ठुला ढुङ्गाहरू छन् यो ठाउँतिर, किनकि यहाँको ढुङ्गाहरू टिपिँदैन, फोरिँदैन पनि, जसले गर्दा चाहिँ भनेको यो खोलाको एउटा आफ्नो धारहरू छ। त्यहाँ देख्न सक्नुहुन्छ यसरी ठुल्ठुलो ढुङ्गाहरू छ, ठुल्ठुलो ढुङ्गाहरू। किनकि नर्मली हामीले खोलाको ढुङ्गाहरूलाई चलाइएन भने, टिपिएन भने त्यो ढुङ्गाहरूको कारण गर्दाखेरि खोलाहरू गहिरिँदैन र पहिरोहरू जाँदैन भन्ने चाहिँ सत्य कुरा हो। जुन खोलामा चाहिँ भनेको ढुङ्गाहरू टिपिन्छ र पल्टाइन्छ, ठुल्ठुला ढुङ्गाहरू पनि फोडिन्छ भने त्यहाँ चाहिँ भनेको पानीले वल्लो किनार र पल्लो किनार खाएर चाहिँ भनेको लड्ने सम्भावना हुन्छ। यद्यपि त्यसले गर्दा यहाँनिर चाहिँ भनेको तलतिर ठुल्ठुलो ढुङ्गाहरू छन् र बसेका भीमकाय चाहिँ शरीर बोकेर बसेका ढुङ्गाहरू, जसको कारणले गर्दाखेरि चाहिँ यो ढुङ्गालाई चाहिँ भनेको पल्टाउने सम्भावना त्यति छैन। त्यसले गर्दा चाहिँ यो ढुङ्गाबाट चाहिँ भनेको टुचन हाल्नुपर्छ भन्नका लागि चाहिँ हामीले यहाँ गरिरहेका छौँ।
अहिले चाहिँ यो चेन पुली भन्छ यसलाई। यो चेन पुलीको माध्यमद्वारा तान्नुपर्ने हुन्छ यसलाई। यो चाहिँ भनेको 2 टनको छ हाम्रो। यसले 2 टन क्षमताको भार तान्न सक्छ। र यसरी चाहिँ अब हामीले यो टुचनलाई पारी हामीले त्यहाँ सेटल गरिसकेको छौँ। अब त्यहाँबाट चाहिँ हामी यहाँबाट चाहिँ तन्काउने काम गर्छौँ। यो ढुङ्गा छ जुन, यो ठुलो ढुङ्गामा राखेर चाहिँ हामी तन्काउँछौँ। र यसको भार क्षमता चाहिँ 2 टन रहेको छ। र यसलाई चाहिँ यो यसरी चाहिँ हामीले तानिरहेका छौँ। यो हेर्दाखेरि एउटा म्यानुअल्ली गरे पनि सानो मेसिन देखे पनि यसको ठुलो महत्त्व छ। यसले चाहिँ 2 टनसम्मको भार चाहिँ तान्ने गर्दछ।
खास माथि दियो लाउनु पर्ने, के के लाउनु पर्ने नि अब क्या मिच्ने।
के लाउनु पर्ने अरे? एकै तालमा तन्किएको जस्तो छ त।
कहाँ तन्किन्छ एक तन्के तन्के।
पाले पाले तन्काउने रुखै यता ल्याओस्।
पख पख, कत्रो तल लगायो माथि भटरहरूले फेरि।
खुलित्तै पारेर।
अरे फेरि किडिक किडिक हान न।
सानो हो त्यसरी। ल अब अर्को, अब अर्को। तर हुन लाग्यो अब त।
कसा कसा ल, अब एक टन तान्नुपर्छ।
भयो यति भए।
अब अझै थोरै तान्नुपर्छ। अहिले एउटालाई मात्रै लक लगाउन टाइट। मसलापट्टि पड्काउँ।
चेन पुली।
त्यसलाई मुनि पारेर हुन्थ्यो।
ऊ कराउने आफूले ऊ गरेर कराउने।
ए मदन बहादुर, तिमी अलिक दह्रो गरी तान है, त्यसरी डरङ्गमा बसेर मात्रै गीत गाउनु हुँदैन है। फेरि तिमी जोड जोडले तान्नु, त्यसो गरेर कसो होला? अब लाउरेले आज बिताउँछ जस्तो छ। माडे पनि यतै आएको छ अरे, मलाई कस्तो डर लाग्दैछ। कोकातिर आफूलाई चिलचिल भएको छ।
सुन्दैछ नि उसले।
ए मदन बहादुर, ए मदन बहादुर, तिमी पनि छिटै गरेर यो टुचन तान्नु है होला त, त्यसो गरे कसो होला?
गर्छ है।
अब ओ ओम सर पनि पत्या सुनेर बस्नु भएको छ। तपाईँ छ भनेर थाहा पाएको भए त म बोल्दिनँ थिएँ नि।
भयो।
ए मदन बहादुर, त्यो बले भाइलाई चाहिँ केस छिटै गर्नलाई होला त, कस्तो भित्ती जस्तो देखिएको छ, सबैले त्यस्तै भन्दैछन् है, गाउँमा कुरो काट्दैछन्। गाउँमा कुरो काटेको राम्रो हुन्न है, मैले अहिले नै सम्झाएको छु नि। फेरि पछि ए भित्ती भन्दा रुनु पर्ला नि।
मनमा माया थियो भने
झुकाएर हिँड्यो किन, पीडा व्यथा हो कि मुटु दुखाएर हिँड्यो किन?
पीर व्यथा बोकी मुटु दुखाएर हिँड्यौ किन, दुखाएर हिँड्यौ किन, दुखाएर हिँड्यौ किन, मनमा माया थियो भने। हजार सपनाहरूको
डाकुस्तो घाँस खाने गोरुको।
माया लाएर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई। रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फलाउँ यो देश, श्रम रोपी लह लह फलाउँ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। म पत्थरको देवता होइन, तोडिएर जोडिने, न म त्यो देव हुँ सधैँ बाँचिरहने, न म त्यो देव हुँ।
हेलो। तान्यो तान्यो भयो, थोरै थोरै भयो।
अब तिनवटा बाँध्नु के ढुङ्गा आइपुग्यो भने भयो।
बल्लै यस्तो अलि यस्तो बाङ्गोस् छ त्यो पाइप उतादेखि यस्तो भयो जोड्ने बेला यस्तो बाङ्गोस् नि। उताको खोल्नु।
म त दूरदेखि आए तिम्रो याद बोकेर, सम्बोधन गर्दा गर्दै गइगयो छोडेर। म त दूरदेखि आए तिम्रो याद बोकेर।
हेलो खेल्यो
खेल्यो
ओ
खेल्यो,
आयो
अझ ठेल्यो अलिकति। Once more. Stop. Kindly hold on, guys, for a few minutes.
फेरि
बुढो मान्छे पनि चम्किएको।
शर्याको।
जिन्दगी फुल सम्झे फुलै हो, जिन्दगी धुल सम्झे धुलै हो।
तानेको।
जिन्दगी लगाइहालौँ माया बेलैमा, ढल्की जाने जोबनको भर हुन्न।
राख माया बेलैमा
उठो।
जोवनको भरिमा। साथीभाइ टुचन भन्दैछ लैलै आफू भने गीत गाउँदै बस्दैछ।
तान्यो, ठेलो ठेलो ठेलो
यो छेपारो कहीँ छेपारो प्याक प्याक यो ले यो ले यो ले किन ल
ठेले। 2-2 केजी भए पनि। ल
ल
ल एकछिन। अरे कसले पारो घोरे ठ्याक अनि अलिकति ब्याग
ब्याक आउँदैन ब्याक त
कस्तो नि त्यो ठोकिन्छ र नहेरेको यार। ल
ल आउँदैन
आउँदैन अब। यहाँ जानु नि साथी, यहाँ चाहिँ उहाँबाट हुँदैन क्या।
फेर्नु अब। चिगाङ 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 चिगाङ
काट्ने रेडी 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 काट्ने।
जोइन पर त्यहाँ
चिगाङ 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 चिगाङ।
अझै भने जस्तोमा पुग्यो भने धेरै मानिहाल्यो। बनाउँ त्यहाँ एक दुईवटा।
भयो।
होस् तर होस्।
अब काट्ने ठाउँ चाहिँ ठ्याक्कै यहाँ पुग्यो होइन, त्यो यहाँ आइपुग्छ,
बिर्बे त फन्काएर अब यो यहाँ हेर यसको बुक
ठ्याक्क त्यहाँ पुग्छ क्या। कसैले काँधमा बोकेर साट्नु
एकछिन है,
त्यो
एकछिन एकछिन एकछिन
त्यहाँ चाहिँ काट्यो नि त।
माथि काटेको जोड्नु सजिलो हुन्छ नि। ल
मैले त्यही भनेको
ल आराले पहिले यो पाइपलाई यता यता ठेलिदिन्छु, यता त्यो बाटोमा अलिकति
यो रुख कटाङ न त त्यसो भए।
होइन, यो रुख यतापट्टि यो मिसिन भएको ठाउँमा जाने हो, यता नकटाउँ,
यता यता चाहिँ लानु।
होइन, यो त्यही हो नि, यो त कहाँ यता ल्याउने
त्यसमा कटाउने, त्यो त्यस्तोमा राख्नु
अनि यहाँ मान्छेले हिँड्नु,
यहाँ माथि चढाइदिउँ,
मैले चाहिँ सोचेको क्या त्यहाँबाट नि यस्तो आएर यहाँबाट लानु भनेको अब कसै यहाँबाट बनाइयो, यहाँ कसरी हिँड्न छ पाइने
होइन, त्यहाँ माथि। ओ मागुम सर, ओ मागुम सर, त्यहाँमा चढाउनु ढुङ्गामा
हो।
अनि भए जोडेर मात्रै हाल्नु।
जोडेर हाल्दा भइहाल्छ नि।
खै हौ, आरै त देखिरहेको छ हौ।
जो अनि माथि नहालौँ,
त्यो माथिको ढुङ्गा चढायो, त्यो ढुङ्गा चढायो, त्यो भयो।
माथि नहालौँ, मान्छेले हिँड्नु अप्ठ्यारो हुन्छ, यतैबाट हिँड्छ बरु।
आरा खै हौ।
यहाँ यताले
यता माथि लगिसक्यो, आएर काट्नु लागिसक्यो।
ल काटो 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 काट्यो। महानुभावज्यूहरू, यति बेला बेलुकीको 6 बज्न लागिसकेको छ, केही मिनट मात्रै बाँकी छ। हामी अहिलेसम्म कोकाको भिरतिरै रहेका छौँ। आज दिनैभरि काम गर्दा गर्दा यस्तो कठिन परिस्थितिहरूमा, कठिन भिरहरूमा यसरी चाहिँ मेसिन, यो मेसिन आफैमा पनि एकदमै हेभी छ। यो मेसिन बोकेर चाहिँ हिँड्नु परेको छ र यो मेसिनको माध्यमद्वारा हामीले सबै हाम्रा इलेक्ट्रोनिक्स डिभाइसेसहरू र मेसिनहरू परिचालन मतलब सञ्चालित हुने गर्दछ। र आज यो यस्तो ठाउँमा तपाईँको हामी अहिलेसम्म काम गऱ्यौँ र 6 बज्नै लागिसकेको छ, पानी पनि छिटाए जस्तो भएको छ। हामीले अब यहाँबाट अझै पनि तल खोला झरेर खोलाबाट पर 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 परको जङ्गलबाट डाँडै डाँडा माथि पुगेपछि मात्रै हामी त्यहाँबाट बाटो भेट्छौँ। त्यसरी र आजको लागि चाहिँ हामी लगभग लगभग अन्त्य जाँदैछौँ। अब यहाँ भोलिको लागि यो टुचनमा यो परदेखिको यहाँ खोल्सी छ, त्यहाँ टुचन लाउनु पर्ने छ। त्यहाँको टुचनको लागि भोलि हामी आउनेछौँ र हामीले यो मेसिनलाई चाहिँ पारी लानुपर्नेछ। त्यसले गर्दा अहिले यसलाई चाहिँ हामीले तल झर्दाखेरि खोलामा झारेर साइडमा राख्नेछौँ र चाहिँ भोलि बिहान हामी आउँदाखेरि माथि निकालेर चाहिँ लानेछौँ भन्न चाहन्छु। र हामी निरन्तर रूपमा काम गरिरहेका छौँ। काम गर्ने सन्दर्भमा अप्ठ्याराहरू धेरै छन्, सजिलो त छैन भन्दा नि फरक पर्दैन, अप्ठ्याराहरू धेरै छन्। यद्यपि पनि तिनै अप्ठ्यारा कामहरू नै गर्नुपर्ने हुन्छ। सजिलो कामहरू त बाँकी रहँदैन नै, अप्ठ्याराहरू नै त हाम्रो भागमा पर्ने हो। यही छ, हामीलाई यही लाग्छ। मानवज्यूहरू, म भर्खरै यो भिरबाट माथिबाट यो मैले झारेर यहाँनिर राखेँ र भोलि हामीले त्यो राखेको टुचनबाट हामी यो पाइपलाई माथि लानेछौँ। पाइप यहाँ छ, यसलाई तानेर हामीले पर पुऱ्याउनु पर्ने हुन्छ र परबाट यता ठेल्नुपर्ने हुन्छ। र मैले बारम्बार भन्दै आएको छु कि यो कामहरू भनेको एकदमै गाह्रो र एकदमै हाई रिस्क भएको चाहिँ रिस्क ज्यादा छ र चाहिँ एकदमै अप्ठ्यारो पनि छ, जोखिम, उच्च जोखिम छ। यसै कारणले गर्दाखेरि यो हाम्रो भागमा परेको हो भनेर म भन्छु। किनकि यो काम यदि कुर्सीमा बसेर फनक्क घुमेर टर्न गर्दाखेरि चाहिँ बन्ने काम भएको भएदेखि हामीभन्दा अगाडि लाखौँ लाख क्यान्डिडेटहरू हुन्थे। स्पष्ट कुरा, यो काम भनेको यति निर्मम छ, यति निर्मम कि निर्ममताको पराकाष्ठा नै भन्दा पनि फरक पर्दैन। यहाँ कति बेला पानी परिदिन्छ, कति बेला चाहिँ भनेको मासतिरबाट ढुङ्गाहरू बाँदरहरूले, बँसाहरूले, बँदेलहरूले झारिदिन्छ, त्यसको पनि कुनै ठेगाना छैन। कति बेला चिप्लेर लडिन्छ त्यो पनि ठेगाना छैन। कति बेला चाहिँ पानी परिदिन्छ, बर्सात भइदिन्छ, रुझाउँछ, त्यो पनि ठेगान छैन। र कति बेला चाहिँ भोक लाग्छ त्यो पनि ठेगान हुन्न। कति बेला पानीको तिर्खा लाग्छ, पानी कति बेला खान पाइने हो, खाना कति बेला खान पाइने हो, त्यसको पनि कुनै ठेगान हुँदैन। त्यसैले गर्दा यो काम भनेको अति नै निर्मम छ। त्यसै कारणले गर्दा यसको निर्ममता, बर्बरता र कठोरताको कारणले गर्दा नै यो कोखा प्रोजेक्ट एउटा चर्चाको शिखरमा वर्ल्ड वाइडली यसको चाहिँ एउटा डिस्कसन हुने गरेको छ र गर्दछ। मैले तपाईहरुलाई यति भने। अब हामी खोलामा लगभग झरिसकेका छौँ र हाम्रो मेसिनहरू पनि यहाँ तल आइसकेका छन् र साथीहरूले सेफ्टी तरिकाले भोलि पुनः प्रयोग गर्नका लागि चाहिँ यसलाई छोपेर राखिसकेका छन्। यो चाहिँ हेर्नुहोस् है, अटोमेटिक बनेको पुल हो यो। यो चाहिँ सखुवाको बोट रुख हो। सखुवाको रुख यसरी लडिरहेको छ। यसको कति किबी काठ आउँछ र कति एउटा आम उपभोक्ताको घर हुन्थ्यो। मलेसियन सखुवा ल्याउनुभन्दा यसले कति गुणा ज्यादा सहुलियत हुन्थ्यो अथवा राम्रो हुन्थ्यो। I can not explain in words. So यहाँ चाहिँ हाम्रो मेसिन यसरी राखिएको छ र यो पाइप माथि उब्रिएको पाइप हो। हामीले त्यो पाइप लिएर यहाँ राखिसकेका छौँ। भोलि हामीलाई अनुकूल हुँदाखेरि, आवश्यकता हुँदाखेरि चाहिँ हामी त्यो पाइपलाई उठाएर आवश्यक परेको ठाउँमा हामी विस्तार गर्नेछौँ। यद्यपि हामीले योभन्दा केही अगाडिसम्म मात्रै पाइप विस्तार गरेका छौँ भने त्योभन्दा उता चाहिँ हाम्रो पाइप विस्तार गर्न पनि बाँकी छ। लास्ट स्याटरडे हामीले त्यो पाइपहरू विस्तार गर्न सकिन्थ्यो, पाइप विस्तार गर्न सकिन्थ्यो, तर केही परामर्श गर्नुपर्ने बाध्यता थियो र केही चाहिँ त्यस्तै किसिमको एउटा छलफलको कारणले गर्दाखेरि चाहिँ हामी त्यो दिन लेट भयो र चाहिँ एक ट्रिप मात्रै काम गर्न भ्याइयो। त्यसले गर्दा अर्को ट्रिप गर्न भ्याएन। यदि होइन भनेदेखि हामी उहाँ परसम्म, धेरै परसम्म चाहिँ हाम्रो काम हुने थियो। अब भने बादल पनि लागिरहेको छ, पानी पर्ला पर्ला जस्तो पनि देखिँदैछ। हामी लाग्नेछौँ।
ठाकुर सर कहाँ पाइप लिएर फर्किँदैछु।